युक्त चेतस्य परमसो युक्त सोपनबोधस्य योगो भवति दुःखः। यही हो, समयमा खाने, समयमा हिँड्ने, समयमा डुल्ने, समयमा सुत्ने, यही नै योगको कर्म हो, यही नै हो। यसैबाट पुनः शरीर र मन अनि सारा अङ्गहरू स्वस्थ राख्न सकिन्छ, मस्तिष्कहरू केहीबाट सकिन्न है। यिनैबाट दीर्घ रोग, सर्ने रोग, नसर्ने रोग आदिको भयबाट मुक्त राख्न सकिन्छ। हरेक व्यक्ति, हरेक परिवार, हरेक दिन, हरेक बिहानी योगमा जोडिने 1-1.5 घन्टा हामीलाई दिनुहोस्, दिनभरि आफ्नो काम कसैको बिगार नगर्नु। सुत्ने समय केवल जीवनका लागि दिनुहोस्, बस यति हो। जीवनका लागि, आफ्ना लागि सुत्ने समय 1-1.5 घन्टा, 2 घन्टा बस। अरू पछि हामी नियमित रूपमा पूर्ण रूपमा आफ्नो कर्म गर्दछौँ। आउनुहोस् बिस्तारै, सबैजना उठिहाल्नु, थोरै उठिहाल्नु। आउनुहोस् एकपल्ट, आइहालौँ, आइहालौँ। ओ माथिबाट हात प्रार्थना हेर्दा दृष्टि बन्द गर्नु, आँखा बन्द, आवाज बन्द, हातलाई पुरा माथिबाट ल्याएर हृदयबाट नमन गर्नु। पूर्वपट्टि डाँडा माथिबाट उदाउँदै गरेका रातो सूर्यको कल्पना गर्नुहोस् अनि उनै सूर्यनारायण, उनै जगतनारायण, उनै धरतीका मालिकलाई नमन गर्नु, वन्दन गर्नु, प्रार्थना गर्नु। हे सूर्यनारायण, हे जगदीश्वर, हे प्रभु, जसरी जीव जगत यो धरती यो सारा सृष्टिलाई उज्यालो बनाइदिनु भएको छ, त्यसै गरी मेरो मन मस्तिष्क, मेरो शरीर, मेरो हृदय, मेरो सारा शरीरलाई उज्यालो बनाइदिनु प्रभु। हजुर बिनाको यो धरती, यो सृष्टि, यो जगतको कल्पना पनि गर्न सकिन्न। हजुरको साधना बिना मेरो जीवनको पनि कल्पना गर्न सकिन्न प्रभु। सदैव हजुरको भक्ति र भावमा मेरो मन लागिरहोस्। म त हजुरको साधना आरम्भ गर्दैछु प्रभु, कुनै किसिमको विघ्न बाधा अप्ठ्यारो ममा आएन भनेर पुरा भाव र समर्पणका साथ कुनै परमात्मा साक्षात्कार जगतका मालिक सूर्यनारायणलाई नमन गर्नु, वन्दन गर्नुहोस्। एकदमै गहिरो सास लिएर श्री सूर्याय भन्ने मन्त्र, गहिरो सास, ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः। दृष्टि खोल्नुहोस्। सूर्य नमस्कारको बारेमा मैले धेरै बताइरहनु पर्दैन। Circulatory system, digestive system, nervous system साराको लागि बडो महत्त्वपूर्ण। शरीर एकदम मजबुत कसिलो बनाउँछ, मुटु, अमाशय, अग्नाशय लगायत भित्री अङ्गहरू पुनः बलवान र बलिष्ठ बनाइदिन्छ है। शिरदेखि पाउ, पाउदेखि शिर, सारा अङ्गहरूलाई पुनः स्वस्थ बनाउँदछ। मन्द गतिमा गरिदिनुहोस् प्राणायाम भन्छ, मध्यम गतिमा गरिदिनुहोस् आसन भन्छ, तीव्र गतिमा गरिदिनुहोस् व्यायाम भन्छ। यसरी आसन, व्यायाम र प्राणायामको माध्यमबाट शरीरमा पूरा स्वस्थ राख्ने विधि हो सूर्य नमस्कार। केही सकिएन भने नि सूर्य नमस्कार त गर भन्नुहुन्छ स्वामीजी। कमसेकम 25 पल्ट हरेक दिन सूर्य नमस्कार गर्नुभयो भने पनि केही भएन भने पनि साधना पुरा गरेको बराबर पुण्य प्राप्त हुन्छ। यस्तो प्रकार हुन्छ। त्यसै कारण सूर्य नमस्कारको अभ्यास अत्यधिक धेरै लाभकारी। आज एक दुईपल्ट मात्र गर्छौँ, आज हामी आशीर्वाद जान्छौँ। सबैजना एक साथै सुरु गर्नु, जहाँबाट सुरु त्यही अन्त। एक नम्बर जहाँ छ 12 नम्बर त्यही। सबले याद गर्नु एकदमै विधिपूर्वक सूर्य नमस्कार। अहिले त हल्का हल्कामा हुनुहुन्छ हजुरहरू, बिस्तारै तपाईँहरू पूर्ण पर्फेक्ट बनाउनु भयो है। तपाईँको तानेर हुन्छ कि कसरी हुन्छ, जसरी होस् तपाईँले त्यसलाई हामी सहज बनाउँछौँ। अब बिस्तारै अभ्यास आफै गर्दै सुधार्दै जानुहोस्। आउनु सुरु गरेर। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूषणे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। मन्त्रको एकदम मध्य मध्य। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः।
लिन दिनु श्वास। दुई ऊर्ध्वहस्तासन गहिरो सास लिँदै पछाडि। तीन पादहस्तासन गहिरो सास छोड्दै तल। चार दाहिने खुट्टा अगाडि गहिरो सास लिँदै दक्षिण वाम सञ्चालन। पाँच पर्वतासन गहिरो सास छोड्दै पुरा नाभिमा हेर्नुहोस्। छ अष्टाङ्ग भुजङ्गासन सास सामान्य तल छाती चिउडो। सात पूर्ण भुजङ्गासन गहिरो सास लिँदै कम्मर पुरा भइमा, कम्मर कोही नउठाउँ, कम्मर नउठाउँ, कम्मर कोही उठाउनु हो भने म दौडिहाल्छु है, कम्मर उठाउनु हात टेक्ने पुरा। आठ पूर्ण पर्वतासन गहिरो सास छोड्दै। नौ देब्रे खुट्टा अगाडि गहिरो सास लिँदै देब्रे अगाडि। 10 पादहस्तासन गहिरो सास छोड्दै। 11 बिस्तारै श्वास लिँदै पछाडि। 12 हात जोडेर पात तन्काएर अगाडि। एक प्राणायाम आसन श्वास सामान्य लिनु दिनु है। दुई ऊर्ध्वहस्तासन गहिरो सास लिँदै पछाडि। तीन पादहस्तासन गहिरो सास छोड्दै तल। हथेली ठ्याक्कै पैतालाको दायाँ बायाँ अलिकति घोडा खुम्च्याउनु। चार दाहिने खुट्टा अगाडि गहिरो सास लिँदै दक्षिण वाम सञ्चालन। पाँच पर्वतासन दुईटै खुट्टा पछाडि दिएर सास फेर्दै नाभिमा हेर्नु। छ घुँडा भैमा छाती चिउडो भैमा अष्टाङ्ग बनाउनु, घुँडा छाती चिउडो भैमा लैजानु, घुँडा छाती चिउडो। सात पूर्ण भुजङ्गासन गहिरो सास लिँदै आकाशतिर पुरा। आठ पर्वतासन गहिरो सास फेर्दै पुरा पैताला पुरा टेक्ने, ढाड कमरको अगाडि हेर्ने और पुरा नाभिमा हेर्ने। नौ देब्रे खुट्टा अगाडि गहिरो सास लिँदै। 10 अर्को पनि खुट्टा एकै ठाउँमा अगाडि लिएर आउनुहोस्, घुँडामा मुन्टो। 11 बिस्तारै सास लिँदै पछाडि। 12 हात जोडेर पाता तन्काएर अगाडि। एक प्राणायाम आसन श्वास सामान्य लिन दिनु। दुई ऊर्ध्वहस्तासन गहिरो श्वास लिँदै। तीन पादहस्तासन गहिरो श्वास छोड्दै। चार दाहिने खुट्टा अगाडि गहिरो सास लिँदै। पाँच पर्वतासन गहिरो श्वास छोड्दै। छ अष्टाङ्ग भुजङ्गासन सास सामान्य। सात पूर्ण भुजङ्गासन गहिरो सास लिँदै। आठ पर्वतासन गहिरो सास छोड्दै। नौ देब्रे खुट्टा अगाडि गहिरो सास लिँदै। 10 पादहस्तासन गहिरो सास छोड्दै। 11 बिस्तारै श्वास लिँदै पछाडि। 12 हात जोडेर पाता तन्काएर अगाडि। बस्नुहोस् एक मिनट, सबजना बस्नुहोस्। अब आउनुहोस् बिस्तारै गहिरो श्वास, शरीरलाई सिधा गर्नु ल। श्वास एकदमै गहिरो लिनु र श्वास एकदमै गहिरो फालेर शरीरलाई सामान्य बनाउनुहोस् त। थोरै एकैछिन हल्का हामी बिस्तारै गइहाल्छौँ। अब आज आसनमा 2-4 मिनट 5 मिनट ढिला भयो भने गाली नगर्नु है, सकेसम्म छोडिदिइहाल्छु। गहिरो श्वास, गहिरो पुरो श्वास एकदमै फोक्सो फुलाएर श्वास लिने, फोक्सो सामान्य बनाएर श्वास फाल्ने, पुरा आउने 1 मिनट पुरा हामी भजनमा।
योगी बनो, ज्ञानी बनो, योगी जीवन है प्यारा। योगी बनो, ज्ञानी बनो, योगी जीवन है प्यारा। काम क्रोध मद लोभ मोह वश, आज है सब मोहताज। योग लगा कर पाप मिटा ले, स्वर्ग सजा ले तू आज। काम क्रोध मद लोभ मोह वश, आज है सब मोहताज। योग लगा कर पाप मिटा ले, स्वर्ग सजा ले तू आज।
अब सबैजना जो मान्छेलाई घुँडा दुख्छ उहाँहरू पलेटी कसेर बस्नुहोस्। जो मान्छेलाई घुँडा दुख्दैन यो आसनमा बस्नुहोस्। यो आसनको नाम मैले के बताएको थिएँ अस्ति? वज्रासन। वज्रासनले के काम गर्छ? विशेष गरेर डाइजेस्टिभ प्रक्रिया, पाचन प्रक्रियालाई अमाशय अग्नाशयबाट हार्मोनहरू उत्पन्न गर्नका लागि बडा महत्त्वपूर्ण मानिन्छ। कन्स्टिपेसन कब्जियतका बिरामीहरूका लागि बडा महत्त्वपूर्ण यो अभ्यास। घुँडा दुख्नेले नगर्नु, घुँडा दुख्नेले यो अभ्यास गर्नै हुँदैन। फेरि घुँडा दुख्नेले यसरी बस्नै हुँदैन। घुँडा नदुख्नेहरूले यो अभ्यास पङ्क्तिमा पनि दिनका 15-20 मिनट आधा घन्टा बस्न सक्नु भने बडा महत्त्वपूर्ण छ। घुँडा दुख्नेलाई बस्नुहोस् ल, घुँडा दुख्नेलाई बस्नुहोस्। अब आउँछ हामी पहिलो आसन मण्डुक आसन। यहाँहरूलाई अस्ति पनि गराएको थियौँ मण्डुक आसन है। ओम ओम, एक मिनट यता हेर्नुहोस् सबजना, शान्त रहेर हेर्नुहोस् ल। म आसनको बारेमा तपाईँहरूले दुईवटा तिनवटा कुरा बुझ्नुपर्छ। पहिलो कुरो त आसन के हो, अनि त्यसका फाइदा के, बेफाइदा के, सावधानी के, यति कुरा बुझ्नु जरुरी हुन्छ। मण्डुक आसन तपाईँलाई म बताउँछु, देखाउँछु अहिले। मण्डुक आसनका फाइदा हो विशेष गरेर पेट सम्बन्धी हर रोग, विशेष गरेर सुगरका रोगी, डायबिटिजका रोगीहरूका लागि अत्यधिक धेरै लाभकारी। ग्यास्ट्राइटिस छ पेटमा, अल्सर छ पेटमा, बडा महत्त्वपूर्ण। नाभि सर्छ, अनि तनाव छ, टेन्सन छ, कब्जियत छ, बडा महत्त्वपूर्ण मानिन्छ। अनि मुटुका समस्याहरू, सर्कुलेटरी सिस्टमलाई सहज बनाउनु पनि बडा महत्त्वपूर्ण। धेरै सास रोक्नु हुँदैन है। आउनुहोस् अब कसरी गर्ने एकपल्ट यहाँ हेर्नु, मैले अस्ति पनि बताएको थिएँ। पेट यस्तो हुन्छ। पहिला एकदमै गहिरो सास लिएर हामी फ्याल्छौँ, गहिरो सास लिएर यसरी पेट श्वास फ्याल्छौँ। अनि बुढी औँलालाई यसरी राखेर नाभि जहाँ प्यान्क्रियासको वरिपरि ल्याएर पुरा यसरी ल्याएर यसरी तल गएर यसरी रोकेर बस्छ। सकिन्छ कपाल भाती गर्ने, नसकिने यसरी गर्ने। दृष्टि पुरा अगाडि हेर्ने अभ्यास गर्ने। स्थिरम सुखम आसनम योगा रहिरहनु नै आसन हो पुरा। अब हरिद्वार जानु स्वामीजीले यसरी राख्दैन एउटा भजन ध्याउनुहुन्छ, एउटा भजन सकिएपछि बल्ल उठ्न पाइन्छ। यसै कारण पूर्ण रूपमा सहजताको साथ थोडा पुरा बिस्तारै आउँछ। गहिरो सास। आसनबाट रोगमुक्त बन्न सकिन्छ है, हर प्रकारका आसन। तपाईँलाई 12वटा आसन विशेष गरेर म सिकाउँछु। त्यसपछि रोग इन्टिग्रेटेड आसनहरू 7वटा हुन्छन्, रोग विशेषका आसनहरू हुन्छन्। सुगर, प्रेसर, मुटुका लागि, मोटापाका लागि हरेक आसन तिनीहरू बिस्तारै बिस्तारै होला। आउनुहोस् है, पहिला यो बुझौँ। यो पनि मण्डुक आसन सुगरका लागि, पेट सम्बन्धी रोगका लागि। गहिरो सास तपाईँ त्यतिकै जानु, त्यतिकै जानु, पुरा रोकिनुहोस्। अब कसैले यसमा कपाल भाती लगाइदिनु सक्नुभयो भने पुरा यसरी बडा महत्त्वपूर्ण। फास्ट होइन, एकदमै मन्द गतिमा। हजुर धेरै नरम हुँदैन, धेरै नरम, धेरै भन्नु। शरीरका ब्लकेजहरू खोल्नलाई बडा महत्त्वपूर्ण मानिन्छ यो अभ्यास। अत्यधिक धेरै मानसिक समस्या छ, तनाव छ, टेन्सन छ, बडा महत्त्वपूर्ण। यो खुट्टा चाहिँ पुरा पैताला गएर एकदम फर्काएर बस्नु पर्यो है। यो हो पहिलो मण्डुक आसन। अब दोस्रो अभ्यास यहाँ हेर्नुहोस्, पुरा कसरी गहिरो सास तानेर फाल्नुहोस् त एकपल्ट पुरा। अब यहाँ हेर्नुहोस्, गहिरो सास लिएर फाल्नुहोस् त, पेटलाई भित्र लैजानुहोस्, देब्रे हात लाएर तल बसेर गर्ने, मैले देखाएको पुरा यसरी जानु। अब बेच बिचेर बस्नु। अब एकदमै नाकबाट श्वास पुरा कपाल हात जस्तो गर्ने। भीमसेन दाई भयो, भीमसेन दाई नरम भयो, श्वास लिनु यसरी। जसका सुगरले हेर्नुहोस् जिन्दगीभरि गाह्रो छ, सधैँ बिहानै इन्जेक्सन, बेलुकै इन्जेक्सन या क्याप्सुलमा खाना खाइन्छ। याद गर्नुहोस्, थोडा मिहिनेत गर्नुहोस्, जिन्दगी सुगर छ भने पनि कन्ट्रोल हुन्छ, छैन भने आउँदैन। बडा महत्त्वपूर्ण छ। यदि ओबिसिटी छ, मोटापा छ, आन्द्रामा अल्सर छ, नाभि शरीर हुन्छ, कहिले गानो माथि कहिले कहिले गयो, पहाडमा गयो, यता गयो, कहीँ जाँदैन, सबै एक ठाउँमा सरकार छ। आउनुहोस्, गहिरो सास लिएर एकपल्ट फेरि पुरा। आउनुहोस्। दोस्रो अभ्यास आउँछ शशकासन। विशेष गरेर शशकासन के का लागि? तनाव, टेन्सन छ, मानसिक समस्या छ, डिप्रेसन, एन्जाइटिसका समस्या छ, मुटुका हार्ट ब्लकेजका समस्या, मुटुका सर्कुलेटरी सिस्टमका समस्या, ब्लड शरीर ब्लडका समस्या, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, हेमोग्लोबिनहरू शरीरमा कमी छ, ब्लड क्यान्सरका सम्भावना छ, फोक्सोमा दम आस्थाको समस्या छ, बडा महत्त्वपूर्ण मस्तिष्क सम्बन्धी हरका लागि। अनि पुरा मस्तिष्कमा मेमोरी पावर बढाउनलाई बडा महत्त्वपूर्ण। आउनुहोस्, पुरा गहिरो सास यसरी पुरा श्वास छोड्दै गएर निधार ठ्याक्कै जमिनमा लगाउनु, हिप नउठाइकन पुरा। एकछिनलाई श्वास लिँदै दिनु होला। हजुर, श्वास लिँदै दिनु, श्वास नरोक्नु होला। जसलाई मुटुको समस्या छ, दमास्ताको रोगीले श्वास नरोक्नुहोस् है। कब्जियतवाला यहाँहरू बुझ्नुहोस् सर भन्नुहोस्। यो अभ्यास कब्जियतका लागि पनि बडा महत्त्वपूर्ण। आउने एकपल्ट फेरि गहिरो सास पुरा छोड्दै
फालेर रोक्ने, तानेर रोक्ने,
श्वास फालेर रोक्नुहुन्छ। आउनुहोस्, गहिरो सास लिने माथि तल पुरा सास फालेर रोक्ने है।
माथि तल तान्ने।
अब जसको दीर्घ रोग असरता बाहेक उहाँहरूले अरूले थोरै त्यही गर्ने। आउनुहोस् त पुत्त सिधा गरिहाल्नु, आइहाल्नु वक्र आसन यसरी सिधा गरी। अब वक्र आसन हेर्नुहोस्। वक्र आसन विशेष गरेर किडनीका समस्या छन्, पिसाब सम्बन्धी समस्या छ, गर्भाशय सम्बन्धी समस्या छ, सुगरका रोगी हुनुहुन्छ, डायबिटिज एकदम प्याङ्क्रियालाई सक्रिय बनाउन बडा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यसमा। अनि मांसपेशीलाई असाध्यै लचिलो बनाइन्छ, मानसिक रूपमा असाध्यै पुरा लाभ दिन्छ, मस्तिष्कलाई ऊर्जा दिन्छ, धेरै लाभदायक छ। थोरै छ